हेलो एभ्रिवान, सबैजनालाई नमस्ते एन्ड सेवा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशल छु। म चाहिँ एकदमै धेरै टाइममा भिडियो नबनाएको, आज म चाहिँ फेरि प्लान गर्दैछु एक्लै टुरमा निस्किने। म चाहिँ यसपालि पूर्व जाँदैछु, आफ्नै गाउँठाउँ आफ्नै सेरोफेरो जाँदैछु। यदि हजुर मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने please like, subscribe and share गर्नु चाहिँ नबिर्सनु।
Nepali Tito, a traveler from Himalaya.
3:40 भएछ अहिले चाहिँ म चाक्पा गाउँ आइपुग्यो। म चाहिँ हेटौँडाको बाटो जान्छु, नयाँ बाटो। यो बाटो त खतरनाक बबाल रहेछ यार। म नि गाइज पहिलोचोटि हिँडेको यो बाटो, गन्डङ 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 बाटो घरिघरि चाहिँ यसरी बिग्रिएको रहेछ। ओ मित्रहरू, ल तराई फाइनली म काठमाडौँबाट 2.5 घन्टामा आइपुगिसक्यो। अहिले कति बजेछ भने तल घडी पनि 6 बजेछ है। म 3:30 काठमाडौँबाट हिँडेको थियो। पुरै तराईमा तातो गोली खालको हावा आइसक्यो है। अब चाहिँ मेरो सरर आफ्नो यात्रा फेरि बढाउनै पर्ने हुन्छ अगाडि। बाबा हेटौँडा त कम त टाढो छैन, 137 किलोमिटर रहेछ यार। त्यहाँ जब म निस्केको चाहिँ आम्मामा मारिगयो नि। सिन्धुली यहाँबाट 88 किलोमिटर रहेछ, बर्दिवास चाहिँ 127 किलोमिटर। Let's go guys. आमामा के हो यो किरा, तराईमा आएपछि त किराले एट्याक हाने केटा, आया साला दुखो। आमामा कति किरा हो यार यो, के किरा हो गाइस, यसलाई के भन्ने, मलाई त यार मार्न लागिसक्यो त हौ। गाइस यो ठाउँमा चाहिँ पेट्रोल चाहिँ ध्वस्तै नपाउँदो रहेछ यार, दुःख पाउँदो रहेछ। खै दाइ पेट्रोल पाउँछ यहाँ? ए ओके, पेट्रोल पाउँला कि नपाउँला भनेर खुसी लाग्यो यार, पेट्रोल पाएँ फाइनली साथी हो। हालेपछि त ढुक्क, अब पेट्रोल पम्पमा पुगिन्छ गाइज, यति हालेपछि त ढुक्क भइहाल्यो होइन। है यो एरियामा चाहिँ तपाईँको जुन तपाईँ हेटौँडाबाट माथिल्लो बाटो आउँदै हुनुहुन्छ नि, सिन्धुलीको बाटो आउँदै हुनुहुन्छ नि, यो बाटोमा पेट्रोल चाहिँ मरिगयो नि नपाउँदो रहेछ, पेट्रोल पम्पै छैन रहेछ, खालि ब्ल्याकमा यसरी किन्नुपर्ने रहेछ। मैले फर्स्ट तपाईँहरू एकदमै पेट्रोल, अब मेरो त सानो ट्याङ्की, तपाईँ ठुलो ट्याङ्कीमा त मतलबै भएन। डट बाइक विभिन्न आउँदैछ नि, याद गर्नु होला। ए गाइज फाइनली है माकुरी 8:30 भएछ यार, टेट। अब 8:30 बजी आइपुग्यो सिन्धुली। तर मलाई 3:30 4 5 6 7 8 5 घन्टा लाग्यो, उस्तै पो लाग्यो यार यो बाटो त यार, फरक केही त्यस्तो लागेन मलाई, यो बाटो उस्तै रहेछ गाइज, मलाई त्यस्तो फिल भयो। म 5 घन्टामा बर्दिवास निस्किन्छु साथी हो, सधैँ अब उस्तै रहेछ बाटो, जे होस् भनौँ धुलो कट्यो है।
ल साथी, यतिखेर चाहिँ म सिन्धुलीमा छु। आज दिनभरि एक्लै यति घुम्यो कि यति घुम्यो। तपाईँको सिन्धुलीको बाटो 150 किलोमिटर छ भने उता लगभग 30-40 किलोमिटर म बेसी कुदेँ। एकदमै टायर एकदम गलेको छु। म आज सिन्धुली आइपुगेको छु। खाना आइसकेको छ मेरो होटलमा। अब यो खाना खाएर आफू त चिकन लभर, फेरि भोलि फेरि मेरो यात्रा यहाँबाट सुरु हुनेछ। मैले अराउन्ड हेर्दाखेरि 300 एक्ज्याक्टली कुरा गरौँ न यार, मैले किलोमिटर हेरेको थिएँ, यहाँबाट जोडेको थिएँ। हेरौँ है त्यहाँ कति रहेछ भन्दाखेरि यहाँबाट तपाईँको गाईघाट चाहिँ कति रहेछ भन्दा 122 किलोमिटर छ यहाँदेखि, जुन म यहाँ बसेको ठाउँ भीमफेदी छेउमै छु म यहाँ। अनि त्यसपछि भीमफेदीबाट गाईघाटबाट इटरी रहेछ 42 किलोमिटर, त्यसपछि त्यहाँदेखि रहेछ इलाम 102 किलोमिटर। अब त्यो भनेपछि टोटली म कति कुद्नु परेछ भन्दाखेरि 306 किलोमिटर भोलि कुद्नु पर्नेछ। ल साथी हो, आजको भ्लग यति हुनेछ। खानासाना खाएर सुत्नेछु, भोलिको भ्लगमा भेट्नेछौँ। Bye bye.